पब्लिकमा जुन एउटा खास गरेर निजी क्षेत्रको चाहिँ तर्फबाट निजी क्षेत्रको इन्भेस्टमेन्ट भनेपछि यो इन्करेज गर्नु हुँदैन भनेर भन्ने पनि कुरा आयो। अस्ति एउटा प्रोग्राममा एकजना जिम्मेवार डाक्टर साहबले के भन्नुभयो भने यो चिज यो मेडिकल र चाहिँ शिक्षामा फाइदा गर्ने होइन, फाइदा गर्ने उद्देश्यले हुन सक्दैन पनि भनेर भन्नुभयो। निजी क्षेत्रको इन्भेस्टमेन्ट कसरी आउँछ माननीय प्रधानमन्त्रीज्यू? निजी क्षेत्रको रेभिन्यू कसरी बढ्छ? पहिला त निजी क्षेत्रको चाहिँ इन्भेस्टमेन्ट बढाउन पर्यो, रेभिन्यू त्यहाँबाट कलेक्सन गरेर सरकारले चाहिँ पूर्वाधारमा चाहिँ लगानी गर्न चाहिँ सक्ने चाहिँ भयो भने अनि त्यसपछि क्रमशः हामी गभर्मेन्टको चाहिँ भन्नाले पूर्वाधारहरूलाई प्रायोरिटी दिउँ। तर अहिले जुन हिसाबको चाहिँ हाम्रो जुन एउटा चाहिँ मेकानिजम बनेको छ माननीय प्रधानमन्त्रीज्यू, मलाई लाग्छ हामी निजी क्षेत्रको चाहिँ एउटा छाता सङ्गठनको चाहिँ हिसाबले हामीसँग धेरै यो पेनहरू ठोकिएको हुन्छ। यो चिजहरूलाई हामीले चाहिँ भन्दाखेरि मैले अघि नै भनिसकेँ, हामीले जुन दिएको सुझावहरू, हामीले दिएको प्रेसक्रिप्सन यिनीहरूले खालि आफ्नो फाइदाको लागि यिनीहरूले कुरा गरेको चाहिँ छ भन्ने हिसाबको पनि जुन एउटा चाहिँ परम्परागत हिसाबको जुन ऊ चाहिँ थियो त्यो अहिले चाहिँ परिवर्तन भएको चाहिँ छ कि जस्तो लाग्छ। त्यसले गर्दा म के आग्रह गर्न चाहन्छु भने यसलाई चाहिँ अलिकति ओभरअल हिसाबमा अलि भन्नाले एउटा चाहिँ भन्नाले निजी क्षेत्रलाई पनि इन्करेज गर्ने चाहिँ हिसाबले निजी क्षेत्रले गरेको इन्भेस्टमेन्टलाई डिस्करेज नहुने हिसाबको चाहिँ एउटा चाहिँ वातावरण चाहिँ बनाउन चाहिँ सकियो भने त्यसले अल्टिमेटली ओभरअल वास्तवमा यो रेभिन्यू चाहिँ जेनेरेट गर्ने, रोजगारी सिर्जना गर्ने काममा चाहिँ मद्दत पुग्छ भन्ने चाहिँ म राख्न चाहन्छु।